परेको हुँदा उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु।
हाम्रो गायिका तथा योगा टिचर मनु लिम्बू, उहाँ अस्ति भर्खर पनि उहाँले उसको बुबाको पुण्यतिथिमा यहाँ खाजा खुवाउनु भएको थियो, अहिले पनि आउनु भएको छ। हामी नेपाली स्नेही काखलाई नै सम्झने गर्दछौँ। यहाँ चाहिँ लगभग 190 जनाको सङ्ख्यामा हुनुहुन्छ र बच्चाहरू चाहिँ स्कुलमा हुनुहुन्छ। यति बेला यति धेरै हुनुहुन्छ। यो चाहिँ धापाखेलमा रहेको छ, हामी आइरहने ठाउँ हो। उहाँहरूले चाहिँ सर्ट मुभी बनाएर पनि उहाँहरूको सेवाको लागि आफ्नो जीवन जीविकोपार्जनको लागि अगाडि बढिरहनु भएको छ। हामी सबैले साथ र सहयोग दिन सक्छौँ यस्तो बेलामा। र गायिका तथा हाम्रो योगा टिचर मनु लिम्बूको आमाको चाहिँ आज 11औं दिनको काम भइरहेको छ उता घरमा। अनि थोरै केही खाजा खुवाएर उहाँले आफ्नो तर्फबाट सकेको सहयोग गर्नुभएको छ नेपाली स्नेही काखलाई। आगामी ओहो है।
Thank you भनिदिनु सबैले। मौन धारण गर्ने है त आमाको नाममा। अब चाहिँ म्यामले खाजा दिनुहुन्छ अनि एकछिनमा हामी प्रार्थना गर्छौँ आमाको लागि।
दिनको पुण्यतिथि परेको हुँदा उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु। लक्ष्मीमाया म्यामको स्वर्गभन्दा पनि माथि ईश्वरको धाममा बास होस्। असल पितृ भएर आफ्नो घर परिवार तथा हामीहरूलाई सधैँ आशिष प्रदान गर्नुहोस्। यस पवित्र दिनमा यो प्रसाद खुवाउनु भएकोमा लक्ष्मीमाया म्यामको छोरी मनु लिम्बू म्यामलाई धेरै धेरै धन्यवाद। उहाँहरूलाई तथा उहाँहरूको परिवारलाई सधैँ पशुपतिनाथले रक्षा गरून्। यहाँसम्म आएर हामीहरूलाई यो पवित्र प्रसाद खुवाउनु भएकोमा योजना म्यामलाई धेरै धेरै धन्यवाद। ओम हरि र दाता